सेयर गरिदिनु, लाइक गरिदिनु।
हजुर,
खै छैन, कहाँ मिठो भयो अब ल।
उसले बनाएको चिज सबै हाम्रो चाहिँ यहाँ उयो भइरहेको छ अचारको लागि।
वाउ भन्छ नि।
मैले यहाँ चिजलाई यसरी लाइस ए सानो सानो पिस काटेँ क्युब टाइपमा। जहाँ सेक हुन्छ।
ए भगवान्, यो सलल मिक्सी चाहिँ यस्तो काट्यो त।
यहाँ चाहिँ अब रेडी भएर जानुको लागि। सो गाइस यहाँ चाहिँ हजुर
केही गर्दैन, बस खानु चाहन्छु।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys यहाँ सामसिङमा त्यस्तो जाडो भइरहेको थियो। मेरो बुढा चाहिँ यहाँबाट नि गाडी रिजर्भ गरिकन आउनु भएको रहेछ।
स्वेटर लाउनुपर्छ अब, स्वेटर
यहाँ चाहिँ यस्तो पानी पर्दैछ होइन।
पल्लो गाउँबाट
तपाईँ चाहिँ कहाँबाट आएको गाडी रिजर्भ गरेर?
पल्लो गाउँबाट आइन्छ बहिनी।
यस्तो धनी तपाईँ?
ए पैसा त के गर्नु,
ऊ अहिले भर्खर त गुगल पे खोलिरहेको रहेछ फोनमा। ऊ
फलाफल ला के भयो,
कुनै कुनै स्यालेरी आए जस्तो छ, मस्किरहेको छ है मान्छे त।
के भयो फेरि यत्तिकै ल।
आन्टीले मजाले हेर्दै लु केही भनिदिनु आन्टी,
पानी परेको छ। के भन्नु, हाई गाइस, मलाई त भन्नु आउँदैन है।
हाई गाई चाहिँ भनिदिनु भएको।
हाई गाइस, मलाई चाहिँ केही भन्नु आउँदैन है। म चाहिँ सामसिङ आएको छु हो, मेरो दादाको डेथ भएर। अन्त झाँक्री पनि लाउनु आएको छु, बिमारी बिमारी हुँदैछु हो। यता राम्रो झाँक्री छ अरे गाइस, त्यही भनेर झाँक्री लाउनु आएको। राम्रो भयो भने त ठिकै छ, राम्रो भएन भने चाहिँ कोनि
के भयो त यो, गयो त फोन के त
के लेखेको छ त्यहाँ पढ्नु न।
ला ओटिपी।
नपढिकन उसले चाहिँ के गर्यो खै
अरे अहिले भर्खर चल्दैछ।
हाम्रो बहिनीको भिडियोलाई चाहिँ सेयर सब्सक्राइब के गर्नु अरे, सेयर गरिदिनु, लाइक गरिदिनु, अझै के गर्नु अरे, अझै सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, सब जग्गातिर पुऱ्याइदिनु।
भन्नु न। यो 49 भएको नम्बरमा उयो गरिरहेको। हजुर
नपुगेको जग्गातिर नि,
हाम्रो एउटा नेपाली छोरी नेपाली बहिनीले के अरे के भन्छ त्यसलाई, त्यो नपुगेको जग्गातिर कुना कुनातिर पुऱ्याइदिनु, खोपतिर पनि पुऱ्याइदिनु,
नपुगेको जग्गातिर पनि पुगाइदिनु अरे। फोटो बनाइदिन्छु ल,
के अरे हौ,
सेयर गरिदिनु।
पोस्टर बनाइदिन्छु, पुगाइदिनु ल।
कहाँ टालेर भित्तामा हो,
मेन गिलासमा टालिदिइहाल्नु त स्ट्यान्डमा।
मेन ग्लासमा टालिदिनु अरे आन्टी।
अहिले त कहाँको मान्छे पनि हेर्छ नि उयो भएर कुना काप्ची सबले।
ए चिन्दैन हामीले चिन्नु
मलाई सबले भनेर तिमीहरूको आफ्नै रहेछ नि सुस्मिता भन्छ।
अन्त
हाम्रो गाउँघरमा सबै चिन्दो रहेछ नि त उसलाई, उसलाई चिन्छ। सुसनले बिहा गरेको नि अहिले। सुसन कति राम्रो नाम मिलेको, सुस्मिता र सुसन भन्छ।
अन्त
उसको नाम त उयो नि भनिदिउँ
के हो
भनिदिउँ यहाँ भिडियोमा नि।
अहिले के भन्नु अन्त मलाई भिडियो भन्नु भने
यसको नाम, के हो यसको नाम, के हो?
उसको नाम अर्कै हो नि, थाहा छैन तपाईँलाई? अहिले क्यामेरा अफ गरेर सब्जी पाक्दैछ अनि यहाँ तेल तताइरहेको छ। गाइस यो गोर्खा चटनी चाहिँ उसले बनाएको कि यस्तो मिठो भयो भन्छ नि अब यो मान्छेले। ओ मिठो भयो नि।
खाएकै छैन, कहाँ मिठो भयो, भयो अब ल।
उसले बनाएको चिज सबै मिठै हुन्छ यो घरमा।
बनाउँछ मिठो अन्त के, केही सकै छैन,
यस कसले खान्छ हौ, म त खाँदिनँ यस्तो।
केही सकै छैन।
उसले जे पनि बनाएको, उसले बनाएको चाहिँ सबै टेस्टी हुनु अरे हो।
भनिदिइहाल गाइस, केटाहरूले पकाएको खाना कस्तो हुन्छ?
हामीले बनाएको चाहिँ केही मिठो हुँदैन, तर पनि उसले दुई थाल खान्छ मिठो नभए पनि।
बुई बुई बेसी भएछ नि अचार त के
त्यो चाहिँ कला हो, त्यो चाहिँ मेरो कला हो भन्नु न। मैले अघि भनेको उसलाई बेसी हुन्छ अचार भनेर। हेर्नु न, चारजना चक्क, चारजनाको लागि एक भातको साथी यही खानु,
चारजनाको एक फुल भएछ नि।
अब भातको साथी यही खाँदा हुन्छ नि त। अन्त के कसो हो गाइस होइन भन्नुहोस् न। यत्रो यस्तो पानी पर्दैछ हेर्नु, अझै नुहाउनु जानुपर्ने। गाइस हाम्रो यहाँ चाहिँ बिहान बिहानै फुट्यो यहाँ ग्लास। तिल चाहिँ यसरी छरिरहेछ मेसी। यहाँ राइस धुनुपर्ने हुन्छ, भात बसाल्नु पर्ने हुन्छ।
दामी
कस्तो अरे अहिले भर्खर भन्नुहोस्
जस वाउ भन्छ नि।
गाइस, यहाँ हेर्नुहोस् न।
आमामामा, पिरो पनि तगडा, अचार पनि तगडा।
यसमा अलिकति दुई जस्तै हुनुपर्ने है।
यसमा त म त च्यालेन्ज पो खेल्छु।
च्यालेन्ज दिएको कसलाई? सो गाइस यहाँ उयो पनि भइसक्यो हाम्रो इस्कुस। आजको इस्कुसको डिजाइन चाहिँ यस्तो छ है घिसिङले भनेर मजाले पाकेछ नि। यो यसको पनि नुन चाखिहाल्नु त हौ है, थाप्नु त, चाख्नु त,
के
हात उयो हातमा
केही त छैन, के छ आफ्नो?
यस्तो गरेर। गाइस उसलाई चाहिँ इस्कुसै दिनुपर्ने क्या अन्त।
गाइस चाख्नु भनेको त इस्कुसै मान्दैछ हेर्नु। लु यहाँ हाल्थ्यो त। अब उसले यो मिठो छैन भने उसको चाहिँ अचार मिठो छ भन्छ, सुनौँ न उसको। फर्स्ट क्लास पाउँछ नि,
के भयो?
पानी आयो हौ, छ्या। माथि जाउँ भनेको
आन्टी चाख त अचार।
भनिदिइहाल्नु अरे हौ। कस्तो भएछ?
यहाँ छ चमच। उयो चमच, उयो चमच ल्याउनु त, त्यो खोर्सानी हालेको त्यहाँ।
औ तपाईँ औ उहाँ पनि छ त चमच। घिसिङ यो अचार मिठो कि इस्कुस मिठो अचार भन्छ?
अलिक पानी निस्कोस्, नुन अलि हाल्नुहोस्।
नुन हाल्नुपर्ने। ल आन्टी भनिदिइहाल्नुहोस् त, उसलाई तारिफ सुन्नु मन परेर यहाँ भुटकुट भइसक्यो मेरो बुढालाई।
पर्ख न त अन्त।
नुन हाल्नु।
नुन अलिकति। कस्तो भएछ आन्टी?
दामी दामी
दामी। ओ निम्बु हाल्नुपर्ने हो कि अलिकति है?
के अरे?
निम्बु अलिकति काटेको हाल्नुपर्ने थियो।
अँ अलिकति मिसाउ न निम्बु।
छैन निम्बु।
सङ्गम लगा। सङ्गम लानु
आमाले जलजिरा लाउनु अरे हौ।
अन्त यहाँ के गर्नु मर्खा?
गाइस यो चाहिँ यस्तो भइरहेको छ होइन,
ए गाइस दामी भएको छ अचार चाहिँ, दामी।
दामी। मैले त बनाएको।
सिम्पल मिठो हुनुपर्छ अचार।
अँ मैले त बनाएको होइन, सबै काट्नु साट्नु सबै मैले त गरेको, उसले त घोलेको मात्रै हो।
जलजिराले नि दामी।
जलजिरा छ हाल्नु
हल्का अमिलो र
जलजिरा हे दोकान में, you can go and you can bring it. यहाँ चाहिँ अलिकति नुन कम्ती भएर गाइस हो, अब यसलाई नुन हाल्नुपर्ने।
निम्बु निकाल्न
हाम्रो चाहिँ यहाँ उयो भइरहेको छ, अचारको लागि रेडी हुँदैछ। अनि यो अचार चाहिँ घिसिङले लाने हो, अलिकति हामी पनि घरमा राख्नुपर्ने हुन्छ होइन गाइस। तेल त पुग्दैन होला, पुग्छ अब? यही एक बोतलै थियो सबै, अस्ति हामीले क्यान्टिनबाट लिएको सबै सक्यो। लास्ट this one, त्यही पनि यो घिसिङको किस्मतमा रहेछ अचार लानुको लागि। गाइस यो तेलको चाहिँ उयो गरेको होइन कि यसको स्मेल चाहिँ एकदम धेरै नेचुरल, यस्तो दामी छ। बेसी ठाउँमा बस्यो भने पनि पोल्दो रहेछ हौ यो तेलको स्मेल अरू खाने तेलभन्दा चाहिँ। I feel that. त्यो भएर यहाँ चाहिँ गाइस जहिले पनि घाम, जहिले हाम्रो घरमा जहिले पनि
त्यहाँ लगाएको क्या अन्त बटको उयोमा थिएन।
हाम्रो घरमा जहिले पनि
कहाँ हो यसकै लगाएको मैले अस्ति
गाइस हाम्रो घरमा जहिले पनि अचार काट्नु थाल्यो भने यसरी पानी पर्छ, देख्नुभयो, घाम लाग्दैन।
त्यसरी नै पानी पऱ्यो
यसरी पानी परेर गाइस अहिले पनि फिलहाल यस्तै भइरहेको छ। त्यो अचार चाहिँ अर्कै बनाउने हो, त्यो भएर गाइस।
आउँदा भइहाल्छ नि।
सो यहाँ हेर्नु सक्नुहुन्छ। ओ my God, यो अचार देखेर चाहिँ what I feel guys, मलाई एकदम क्रेभिङ भयो यसमा आलुदम बनाएर खायो भने क्या मिठो हुन्छ। मैले सोच्नु सोचेको थिएँ कि, तर आज घरमा चाहिँ के थिएन, अचार पुरा बनाएको थिएँ नि त, सो त्यही भएर। चाहिँ दही छ, यसलाई चाहिँ हामीले फटाएर चाहिँ दाची बनाउने भनेको, किनकि यो चाहिँ आमाको दही अमिलो भएछ नि त, सो त्यही भएर फेरि मैले राख्नु लाग्यो। यसको चाहिँ गाइस दाची खानु चाहिँ एकदम टेस्टी हुन्छ होइन। यसमा ठुलो खोर्सानी भएको भए पनि दामी हुन्थ्यो, बट थिङ is that त्यो छैन, फेरि यहाँ बजार पनि लाग्दैन नि त, त्यही भएर त्यस्तोहरू बेच्नु पनि ल्याउँदैन।
दोकानमा
छैन, हेऱ्यो अस्ति होइन खोर्सानी, अँ एमा दाची थिएन। सो त्यो भएर गाइज होइन, म चाहिँ बिहान पनि नुहाइदिएको आज, किनकि आज छिटो उठ्यो नि त, सो त्यो भएर। अनि यो साग चाहिँ कहिले लिएको होइन गाइस, आज चाहिँ यसको लास्ट डे हुनु गइरहेको छ हाम्रो घरमा। त्यो पनि तिनजनाले लिनेमा चाहिँ हामीले लियो, किनकि हामीले फर्स्ट देखेको थियो नि त साग। अनि आज चाहिँ यो मुलाको हुनु गइरहेको छ होइन गाइस। सो त्यो भएर मैले घिसिङलाई हिजो चिज लिएर आउनु भन्थेँ, अस्ति पनि भनेको थिएँ कि मुला हुँदाखेरि अझै मुला ज्यादा थियो नि त त्यति बेला।
रातो ल्याउनु अब मुला सस्तो हुन्छ।
त्यति बेला भन्दाखेरि चाहिँ उसले बिर्सेछ हिजो चाहिँ मैले, तर नि एकचोटि इन्फर्म गरेको थिएँ, तर लिएर चाहिँ आउँदैछ। सो त्यही भएर हामी चाहिँ थक्ची बनाउनु आँटेको। रेडी भइसकेको छ होइन। यहाँ हेर्नुहोस् कस्तो सफ्ट सफ्ट, यो चाहिँ मलाई एकदम मन पर्यो because it's looking like wow, कति दामी थियो नि त, यो राउन्ड भएछ गाइस। यत्रो दिउरेको चाहिँ यति मात्रै भएछ, त्यो सबै पानी पानी निस्क्यो नि त। सो यहाँ रहेको छ हाम्रो रेड चिज। So I'm gonna try here. यो ठुलो कराईमा पकाउनु पर्ने हुन्छ गाइस। सो गाइस मैले यहाँ चिजलाई यसरी लाइस ए सानो सानो पिस काटेँ क्युब टाइपमा, किनकि अहिले हाल्नलाई चाहिँ सजिलो हुन्छ नि त।
सो तपाईँहरूलाई एउटा चिज देखाउनु गइराखेको छु होइन। घिसिङ के भयो अरे? के भयो अरे त्यहाँ?
यहाँ फुल रोपेको, फुलको जग्गामा त सब्जी फलेको।
खै
यहाँ हेर न,
अँ गाइस यो अस्ति यस्तो थियो।
ए एउटा दुइटा हेर, फुल रोपेको जग्गामा त यस्तो भयो। यस्तो पो छ त हाम्रो घरमा त। उ यहाँ रोपेको फुल नि,
गाइस ए पत्याउँदैन भने चाहिँ तपाईँहरूले भर्खर जस्ट काटेको हो नि त, यो अझै नयाँ रुट आउँदै रहेछ दुइटा हो।
त्यो भएर मिलाउनु काटेको हौ।
फेरि अर्को पालि पनि खानु पाउँछ भनेर हो।
फुल रोपेको पालकै फलेछ, यस्तो पो छ त।
गाइस यस्तो पानी परिरहेछ यहाँ चाहिँ, हेर्नुहोस् यस्तो पानी झरी।
पत्ता लगाएर आधी केजी
गाइस घरको घिउ सकेर
पत्ता लगाएर चाहिँ आधी केजी
ए
आधी केजी छ
छ र आधा केजी भारी
पत्तै रहेछ,
हुन्छ नि।
खै घिउ
यति रहेछ हौ।
स्मेल आयो स्मेल।
है।
आज चाहिँ हाम्रो घरमा यहाँ बनाना सेक बनिनु गइरहेको छ होइन। बनाउने मान्छे घिसिङ, घिसिङ सुशान्त घिसिङ
सानो सानो पारेर लग न।
ए भगवान्, यो सलल मिक्सी चाहिँ यस्तो काटिहाल्छ नि।
हुन्छ, आफै सेक हुन्छ। यहाँ चाहिँ अब दुध हालेर चाहिँ सेक गर्ने, अन्त चाहिँ तर आज चाहिँ चिसो फ्रिज त त्यसै अलरेडी चिसै भइहाल्छ नि। अब दुध हाल्नुपर्ने हुन्छ गाइस।
एउटा
औ कति बाक्लो हुन्छ नि फेरि।
बाक्लो हुन्छ ल्याएर।
होस् यति छ, उसले खाँदैन पनि अहिले, यो खानु नि फेरि म त मन पर्दैन। दुध ल्याउनु
तातो दुध हाल्नु त तताएर
कहाँ हौ बनाएर यो मिक्सीमा चाहिँ तातो हाले पनि उयो हुँदैन, कस्तो कुरा गरेको, आफूले खाने जति हाल्ने पाऱ्यो भने चाहिँ गाइस खतरा बनिन्छ नि यो, फेरि
तताएको छ है। सुँगुरले खान्छ यो?
खान्छ। मैले चाहिँ चिज कस्तो मजाले काटिरहेको छु हेर्नुहोस् न, हो my God.
यहाँ दामी गुलियो रहेछ नि त।
मैले चाहिँ यो आफै बनाएको भनेको कि
खाँदैन सुँगुर?
मजाले लागेको होला नि त।
पाएन घिसिङले हो। सो यहाँ साग छ, यहाँ अचार पनि it's ready. यहाँ रक्सी बनाएर चाहिँ यहाँ सबैजना पर्खिरहनु भएको छ खानुको लागि। मेरो बुढाले चाहिँ यस्तो मिठो अचार बनाएको छ, अब अँ भन्छ हेर्नु ल, उसलाई पनि सुन्नु ल, हतार भइरहेको छ।
खै नुन
होइन, उसले बनाएको
कस्तो भयो अनि दामी नि?
अचार चाहिँ दामी भएछ है, हिजोको पनि दामी भएको थियो,
खै यो चाहिँ मैले चाहेको छुइनँ गाइस, मैले चाहिँ तर लास्टमा खाएको मिठो छ।
कसले बनाएको अरे त्यो?
मिठो भएको छ।
लु यो चाहिँ एकदम स्पेसल,
यो के हो यसो गर्नु
यो चाहिँ जाँड हो क्या आन्टी, हाम्रो घरको घिसिङहरूको जाँड। झन्डै घोप्टाइदियो आन्टीले यो पनि, आन्टीको हात उयो भइरहेछ अरे हो।
थिएन हौ।
सो गाइस यहाँ चाहिँ यस्तो कम्ती भयो नि त।
गाइस अचार चाहिँ दामी बनाएछ है।
मेरो बुढा खतरा नि, खतरा खाना मिठो बनाउँछ त झुकेर।
मिल्क र banana.
Banana shake guys, banana shake. ए आप्पाले पनि खान्छ, यहाँ हेर्नु सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ एकदम टेस्टी चिज लिएर आइरहेको छ हामीले। मेरो बुढालाई हेर्नु न, रेडी भएर छ जानुको लागि। सो गाइस यहाँ चाहिँ ऊ जानुहुन्छ नि त भोलि, सो त्यही भएर उसको लागि चाहिँ स्पेसल यहाँ हाम्रो घरमा। अङ्कल टाढैबाट आउनुभयो क्या बेच्न?
नजिकबाट कसरी
टाढैबाट आउनुभएछ सर,
टाढै हायरमा ल्याएको,
हायरमा ल्याएको कहाँबाट?
साकमबाट आएको।
ए साकमबाट आउनुभएको। सक्नुहुन्छ यसलाई चाहिँ भन्छ अरे भुटी। तर यो मासु चाहिँ उयो जस्तो रहेछ, पोल्ट्री जस्तै नि, अलिक मासु मासु रहेछ नि, के के हो?
उयो हौ बल्ले भएर मोटो भएर
त्यही त गाइस, मैले चाहिँ फर्स्ट टाइम यस्तो मासु देखेको, नभए त जहिले हड्डी मात्रै देखेको हुन्छु क्या।
कोरोली अन्त मोटो भएर बल्ले मासु
भन्नु चाहनुहुन्छ कि हजुर?
केही गर्दैन, बस खानु चाहन्छु।
यो चाहिँ गाइस, यो चाहिँ भुटी हो, अनि यो चाहिँ झोलवाला हो होइन।
लोकल मुर्गा भाले
यो चाहिँ बाली, आफै भन्छ आफै हाँस्छ अन्त। गाइस हाम्रो घरमा चाहिँ यस्तो सिन भइरहेको छ होइन। यो चाहिँ अब भोलि जानको लागि प्याकिङ सुरु भइसकेको छ आधा लानको लागि। अनि यहाँ पनि आप्पाको पनि सेम रहेको छ र लिभिङ आमाको चाहिँ यहाँ एकदम सादा, के भन्छ प्रणामी भन्छ के भन्छ,
उयो यो
सादो
साधु साधु भइरहनु भएको छ, किनकि यहाँ धाँची खाइरहनु भएको छ, आमाले चिकन खानु फेरि छोड्नु भएको छ नि त, त्यो भएर यहाँ एकदम प्रणामी। गाई यो सागमा चाहिँ रायोको साग, रायोको साग भन्छ कि रातो साग भन्छ?
उयो
पालङ्गी साग हो।
पालङ्गी रातो रातो खालको, रातो खालको,
पालङ्की साग। आपा अड्किन्छ बिस्तारै खानु।
रातो पालङ्गी, रातो पालङ्गी हो।
यो पालङ्गी भन्छ कि
हजुर।
यिनीहरू चाहिँ उयो भन्छ नि उँधोको ल्याउने यो
भाजी साग के लाल भाजी।
लाल भाजी।
गाइस, तर यो सागमा चाहिँ एकदम हाम्रो अर्ग्यानिक होइन, घरको त्यो दिउँसो टिपेको थियो नि, त्यो चाहिँ एकदम अर्ग्यानिक साग पनि मिक्स भएको छ, खतरा हो नि त। त्यही भएर ल को कसलाई हाम्रो घरमा आउनु सक्नुहुन्छ लोकल कुखुरा खानलाई। यसरी सेम यो चाहिँ उयो जस्तो देखेर चाहिँ मलाई खमखम लाग्दैछ, बट I can't नि त।
छैन
खानु सिक है, भोलि पर्सि नानी खामा भने त फेरि त्यसले पनि पुग्दैन नि।
हजुर, मेरो बटली घिसिङले खान्छ नि होइन गोरु।
गोरु है नि
आ कुकुर काटिदियो भने खान्थ्यो भन्नु
गाइस, आमाले भनेको कुकुर काट्यो म खान्थेँ भन्छन्।
हो त नि।
यो पहिल्यै त्यस्तो, अहिले कहाँ त्यस्तो हुन्छ, जमानै त्यस्तो।
होइन नि हौ, हरिन्छ नि।
आज चाहिँ किन उयो भयो भने लोकल कुखुरा चाहिँ मौसम क्या, पानी परेको दिन भयो, एकदम सुप खालाक्क भएको छ क्या पानी परेर।
वेदर चाहिँ एकदम दामी, 3 दिन भयो आजसम्म।
घरको असली भनेको असली हो, आफूले पालेको राम्रो हुन्छ।
घरको असली बाहिरको नकली।
म त खान्थेँ नि, बिमारी छु र।
के भयो, बेसी भयो तपाईँलाई?
सेला हो, तातो भयो नि।
अम्मा, उसलाई खानु मन नलागी नलागी खाएको जस्तै खाना चाहिँ झोल चाहिँ पिरहेछ। सो गाइज, आजको भिडियो यतिमा रहेको छ र भोलि के कसो हुन्छ we'll see in the next video. Thank you for watching. See in the next video. Bye bye.